बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतको लागि उपस्थित यो भिड थेग्नै नसक्ने स्थिति छ दर्शकवृन्द। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट त्रिभुवन विमानस्थल हुँदै आउनु भएको छ र उहाँलाई स्वागतको लागि यति बेला उहाँको समर्थक, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, विभिन्न धार्मिक सङ्गठनहरू लगायत राष्ट्रिय झन्डामा उपस्थित सबैजनाहरूको यो राष्ट्रिय झन्डासहितको स्वागतार्थ अत्यन्तै भव्य रहेको छ र एकदमै ठेलमठेला छ। प्रहरीलाई, सुरक्षाकर्मीलाई यो भिड सम्हाल्न पनि अत्यन्तै हम्मे हम्मे भएको छ। यति बेला यो भिड अहिले त्रिभुवन विमानस्थलबाट बाहिरिएको छ र यहाँबाट गौशाला हुँदै अगाडि बढ्ने रहेको छ। सबैले आफ्नो पूर्व राजा ज्ञानेन्द्र शाहको पम्पलेट सहित यो भव्य स्वागत इतिहासकै सबैभन्दा ठुलो रहेको छ। यति बेला यो स्वागत अत्यन्तै ऐतिहासिक रहेको छ र तपाईँ देख्न सक्नुहुन्छ पूर्व राजा शाह सबैलाई हात मिलाइरहनु भएको छ। यति बेला सबैलाई हात मिलाइरहनु भएको छ, सबैका पुष्पगुच्छाहरू पनि उहाँले ग्रहण गरिरहनु भएको छ र उहाँलाई हेर्नको लागि, निहाल्नको लागि, यो भव्य स्वागतलाई हेर्नको लागि घरका माथि माथिबाट पनि सबैले निहालिरहनु भएको छ। साँच्चीकै 62-63 को जनआन्दोलनको यो झलक दिने खालको यो यति बेलाको स्वागत साँच्चीकै व्यवस्था परिवर्तनकै हो, सङ्केत हो पनि भन्न सकिने स्थिति पनि यति बेला भन्न सकिन्छ। उल्लेखनीय रूपमा उहाँको सुरक्षार्थ, उहाँको स्वागतार्थ यति बेला यो जनमानसलाई हेर्ने हो भने साँच्चीकै व्यवस्था परिवर्तन हुने सम्भावना पनि देखिएको छ। दर्शकवृन्द, सरकारी पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला आइसक्नु भएको छ र सबैले फुलमाला सहित उहाँलाई सम्मान गरिरहनु भएको छ, सबैले स्वागत गरिरहनु भएको छ। तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। यति बेला उहाँ पोखराबाट त्रिभुवन विमानस्थलमा आइसक्नु भएको हो र
भुटानी बनाएर बेच्ने नेतासँग मेरो आक्रोश छ के? बालुवाटारको ललिता निवास बेचेर खानेसँग मेरो आक्रोश छ। म जस्तै युवाहरूलाई भुटानी बनाएर बेच्नेसँग मेरो आक्रोश छ। मलाई यो देशका गणतन्त्रवादी भ्रष्टाचारी, यो देशका नदीनाला बेचेर खानेसँग आक्रोश छ। मलाई देश र जनतासँग आक्रोश होइन। म जस्तै युवाको भविष्य नेपालमा भएन। तपाईँलाई माराधिरा सरकारले हाँसी हाँसी ल गरी खाऊ, हामीभन्दा बढी शान्ति सुरक्षा देऊ, जनतालाई रोजगार देऊ, परराष्ट्र नीति सबल बनाऊ भनेर छोडी बक्स्या हो नि त। खै त, खै के माखो मारे 18 वर्षमा युवा बेचेर खाने? त्यसैले म आक्रोशित भए। हामी आक्रोशित छैनौँ। हामी ससम्मानित एकदम शान्तिपूर्ण ढङ्गबाट माराधिरा सरकारलाई ल्याउने हो। बुझ्नुभयो?
अब राज संस्था प्रस्तावना हुन्छ त?
राजतन्त्र संस्था होइन, राजतन्त्र पुनर्स्थापना हुन्छ।
तपाईँहरूको किन यसरी कसैले राज संस्था भन्नुभएको छ, कसैले राजतन्त्र भन्नुभएको छ, किन तपाईँहरूको यसरी छ?
सुन्नुहोस्, राज संस्था संवैधानिक छ। महाराधिराज सरकारले 62-63 को आन्दोलन अगावै 5 दलसँग सम्झौता गरी बक्सेर, 7 दलसँग 5 बुँदे सम्झौता, त्यसमा चाहिँ राज संस्था थियो होइन। 47 सालको संविधानको धारा टेकी बक्सेर जुन सरकारले संसद पुनर्स्थापना गरी बक्सेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको शपथ खुवाइबक्सेको हो मित्र। त्यही भएर राज संस्था छ, जीवितै छ, गएको होइन। तर राजाले गद्दी, शिरपेच र राजदण्ड नेपाल सरकारको जिम्मा लाएर जान्छु भनेर जब दलहरूका 7 दलका दलहरूले जब चाहिँ बेमानी गरे नि, राजासँग भएको 5 बुँदे सम्झौता बेगर गएर गणतन्त्र धर्मनिरपेक्ष संहिता ल्याए नि होइन, अघोषित त्यो चाहिँ राति ल्याए नि 12 बजे। त्यस पछाडि चाहिँ के भयो भने मित्र, अनि चाहिँ त्यो सरकारले हाँसी हाँसी पत्रकार सम्मेलन गरिबक्सेर यो राजदण्ड, यो शिरपेच, यो राजगद्दी नेपाल सरकारको जिम्मा लाएर जान्छु, हामी विदेशमा भागेर जाँदैनौँ, हाम्रो सम्पत्ति विदेशमा छैन, हाम्रो मुखमा रगतको कुल्ला थियो, तर हाम्रो पक्षमा विभिन्न विषयमा विषवमन गरियो, तर कोही सपोर्टमा बोल्ने धन्यवाद छ। यदि हाम्रो पक्षमा अथवा यसो हाम्रो आवश्यकता यो देश र यो देशका जनतालाई पर्यो भने भोलि आउनेछु है भनेर नेपाल सरकारलाई जिम्मा लायो भनेर पत्रकार सम्मेलन गरिबक्सेर नारायण गइबक्सेर
तर धेरै पत्रकार सम्मेलनमा के भन्छ, यो राजतन्त्र होइन राज संस्था हो भनिरहनु भएको छ। कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी र राष्ट्रपतिको ठाउँमा राज संस्था प्रस्तावना गर्ने भनिरहनु भएको छ।
एकदम
तपाईँ फेरि राजतन्त्र भन्नुभएको छ, किन यो दुईटा कुरा भयो?
तपाईँ सुन्नु, राइट पोजिसन। राज संस्था जब यो 72को कालो संविधानमा यिनीहरूले राखेन नि त, यो चाहिँ शासन प्रणालीमा राष्ट्रपतीय प्रणाली भयो, यसमा चाहिँ राज संस्था हुन्छ होइन, संविधान संशोधन हुन्छ अथवा चाहिँ 47को टेकिन्छ अथवा अर्को संविधान लेखिन्छ, तर राज संस्था हुन्छ, संवैधानिक राज संस्था हुन्छ। तर बहालीमा राजतन्त्र चाहिँ संवैधानिक राजतन्त्र हुन्छ के, तर प्रधानमन्त्री जनताकै छोरो हुने हो क्या, यो प्रदेशको खारेजी हुने हो। तपाईँ राइट पोजिसनमा हुनुहुन्छ, म त्यही ठाउँमा आउँदै थिएँ। यस कारणले राजतन्त्र जुन राजाले चाहिँ भनौँ न दललाई जिम्मा लाएर गएको नासो छ, जनताको नासो जनताको लाई दिए भने त्यो नासो हामी फिर्ता लिन हामी 16 वर्षदेखि राष्ट्रवादी नागरिक समाज सडकमा थियौँ, सङ्घर्षमा थियौँ। त्यो सङ्घर्ष अहिले पुरा हुँदैछ।
भने आजै नै तपाईँले राजालाई पुनर्स्थापना गर्नुहुन्छ?
एकदम हामीले भनेका छौँ मित्र, लाखौँ जनताको तपाईँ हेर्दै हुनुहुन्छ नि, हामी जस्तो अगुवाई गर्ने मान्छे त भित्र छिर्न पाएनौँ। कति मान्छे होला त, अटी अटाउ छैन, तपाईँ हेर्नुहोस् न यत्रो ठाउँ। अनि अहिले लाखौँ जनताको चाहिँ उपस्थितिले महाराधिराज सरकारलाई नारायणीमा आजै लाने कि भन्ने कुरा पनि छ। अहिले एकछिनपछि डिसिजन हुन्छ है, होइन भने चाहिँ केही दिन पछाडि हामी सडकको आन्दोलनले राजालाई ससम्मानित सबै पक्षका, सबै पक्षधारका, कम्युनिस्ट लाइनका, के अरे डेमोक्रेट लाइनका, खाउवादी लाइनका भनौँ माओवादी हिजोका र सबै राष्ट्रवादी रोयलिस्टहरू सबैको सहमतिमा, चारवटै सुरक्षा निकायको सहमतिमा महाराधिराज सरकारलाई नारायणीमा ल्याउने।
राजालाई त नारायणीमा राख्नको लागि, पुनर्स्थापनाको लागि त एउटा प्लान चाहिएला नि। तपाईँ त आवेग र संवेग जस्तो भेट देखेपछि अहिले छिराउन होइन, निर्बल निवास छिराउँ जस्तो भयो नि त्यो त।
होइन, सुन्नुहोस्, होइन, आवेग पनि होइन, हामी आक्रोश पनि भएका छैनौँ। यो देशका युवाको रगत पसिना बेचिएर खाँदैछ।
प्रजातन्त्रको विकास गरौँ, जनताको यो आवाजलाई, समयको यो मागलाई उहाँहरूले नजरअन्दाज गर्नुभयो भने परिस्थिति नियन्त्रणभन्दा बाहिर जान सक्दछ। त्यो अवस्थामा अप्रिय घटनाहरू हुन सक्दछन्। त्यसकारणले समयमै बुद्धि पुर्याएर एउटा समझदारी कायम गर्नको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु।
यसको विषयमा त मसँग प्रश्न छँदैछ। त्योभन्दा अगाडि तपाईँहरूमा पनि एक किसिमको तानातान, बढी राजावादी को भन्ने एक किसिमको प्रतिस्पर्धा त्यो त देखियो नि होइन सडकमा।
हाम्रो कसैसँग प्रतिस्पर्धा छैन, खास गरी राजावादी
म प्रश्न तपाईँ यहाँ हुनुहुन्छ, दुर्गा प्रसाई त्यहाँनिर, ऊ त्यहाँ पर राजेन्द्र लिङ्गदेन, तपाईँहरूको देखियो नि।
होइन। सुन्नुहोस् न, अब यहाँ हामी सब राजालाई केन्द्रबिन्दु मानेर सबै एक ठाउँमा उभिएका छौँ र भोलिको दिनमा पनि राज संस्था पुनर्स्थापना गर्ने सवालमा हामी एकै ठाउँमा हुन्छौँ। हामीहरूको प्रतिस्पर्धा गणतन्त्रवादीहरूसँग हो, धर्मनिरपेक्षता र सङ्घीयता पक्षधरहरूसँग हो। हामीहरूको आपसमा कुनै किसिमको रिस इबी, कुनै किसिमको चाहिने प्रतिस्पर्धा छैन। हामी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त एक छौँ, एक भएर रहन्छौँ। त्यो आगामी दिनमा अझ तपाईँले प्रष्ट रूपमा देख्दै जानुहुनेछ।
तपाईँमा अब यसपछि परिवर्तन हुने त्यो कुनै सङ्केतहरू त छैन नि, भनेको त्यो सम्भावना त छैन नि, किनभने योभन्दा अगाडि मै गणतन्त्रवादी हो भन्ने गरी राजावादी होइन भनेर तपाईँ आउनु भएको थियो। विचार परिमार्जनको अब त्यो सम्भावना छ छैन?
मैले कहिले पनि भनेको छैन, मैले त्यो कहिले पनि भनेको छैन। तपाईँहरू गलत प्रचार गरिरहनु भएको छ। एक थरी चाहिँ मेरा विरोधीहरूले त्यो गलत प्रचार गरेका मात्र हुन्। म जन्मजात राजावादी हुँ, मेरो रगतमा राजा छ र त्यसको साथसाथै तपाईँहरूलाई थाहा छ 2063 को राजनीतिक परिवर्तनपछि सबै राजनैतिक दल, मेरा अग्रजहरू हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि छोडेको बेलामा, स्वयं राजा परमाधिपति भएको संस्था नेपाली सेनाले पनि छोडेको बेलामा सडकमा टाउकोमा कफन बाँधेर हिँड्ने काम हामीले गरेका थियौँ, तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले त मलाई त खुसी लागेको छ कि हिजो हामी मात्रै एक्लै थियौँ, अहिले सबै राजावादी भइराखेका छन्।
तपाईँ राजावादी भयो?
यो खुसीको कुरा हाम्रो एउटा ठुलो उपलब्धि हो र हाम्रो विजय पनि हो। त्यस कारणले अब जोसले जहाँबाट जसरी भए पनि राज संस्था पुनर्स्थापना भएपछि त्यसमा हामीलाई खुसी लाग्छ, सन्तोष लाग्छ। त्यस कारणले हामीहरूको कसैसँग रिसिभी र प्रतिस्पर्धा रहँदैन।
राजाको प्रत्यक्ष शासनमा पनि तपाईँले शासन सत्ता चलाउनु, शासन सत्तामा हुनुहुन्थ्यो भनौँ, यतापट्टि गणतन्त्र नेपालमा पनि हुनुहुन्थ्यो। अनि जस्तो के फरक पर्छ एक राजा हुँदैमा, तपाईँलाई के लाग्छ? 46 47 सालपछि 63सम्म पनि हुनुहुन्थ्यो उहाँ नै हुनुहुन्थ्यो, के चाहिँ फरक पर्छ अब राष्ट्रपति हुनु र राजा हुनु?
पहिला त एउटा कुरा तपाईँले तपाईँ सञ्चार माध्यमबाट सबैलाई प्रश्न होस् कि हामीले राजासहितको प्रजातन्त्र भनेर निरङ्कुश व्यवस्थामा जान खोजेको होइन, राजाको सक्रिय नेतृत्व खोजेको होइन,
होइन, त्यही भएर भनेको मैले 17 साल जस्तो होइन
2063 सालको जस्तो पनि होइन।
पनि होइन।
अबको राज संस्था भनेको माओवादी र परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको संवैधानिक राज संस्था हो।
सँगसँगै जाने
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब के भनेदेखि चाहिँ राज संस्था पुनर्स्थापना गरेर प्रजातन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भन्ने होइन, यो भ्रमबाट हो।
फरक के पर्छ भन्ने कुरो हो। फरक के पर्छ सुशासनमा, विकासमा, समृद्धिमा?
फरक के पर्छ भनेदेखि अहिलेको जुन किसिमको स्वच्छन्दता छ, लोकतन्त्रको नाउँमा जुन किसिमको सिन्डिकेट तन्त्र छ, ब्रह्मलुट तन्त्र छ, त्यो नियन्त्रण हुन्छ र एउटा मर्यादित प्रजातन्त्र को व्यवस्था कायम हुन्छ। जसरी अभिभावक विहीन भयो भने आफ्नो घर परिवारमा स्वच्छन्दता देखा पर्छ, त्यसै गरी अहिले देश अभिभावक विहीन भएको हुनाले त्यो स्वच्छन्दता अहिले कायम छ।
यो त 46-48 सालपछि पनि त भन्न खोजेको क्या।
राजा हो, ठिक भन्नुभयो तपाईँले। 47 सालदेखि 51 सालसम्मको अवस्था अत्यन्तै नेपालको निमित्त उपयुक्त व्यवस्था थियो र करिब करिब त्यही किसिमको व्यवस्थामा हामी फर्कन खोजेका हौँ।
तर लाउडा धमिजा त्यो सबै थोक तपाईँको चाहिने खरिद बिक्री सांसद त्यो सब।
जसरी चाहिँ एउटा मौरीको घरमा चाहिँ रानो हुन्छ, मौरीको घरमा रानो भएको जस्तै राजा आवश्यक छ। राजा भनेको कृष्णको अवतार हो। राजा नभएको देश अहिले सबै टुक्रा भइरहेछ। नेताले लुटेर देश खाइसक्यो। मान्छे बेच्ने एउटा कर्मचारीले जन्म दर्ताको मिस्टेक भयो भने 6 महिना वर्ष दिन उसको जाहिर जान्छ, उसको जाहिर जान्छ। तर मान्छेलाई भुटानी बनाएर, नेपालीलाई भुटानी बनाएर शरणार्थी बनाउँदाखेरि उसको केही कारवाही हुनुपर्छ पर्दैन भनेपछि यो देशमा जम्मै नेता भ्रष्ट, जनताले सुख पाउँदैनन्। जबसम्म राजा आउँदैन तबसम्म जनताले सुख पाउँदैन।
राजालाई त जनताले नै फालेको होइन र 65-63 को जनआन्दोलनमा
पहिला हामीले फाले हो, अब त्यो न हामीले गल्ती गऱ्यौँ,
त्यो भिडमा तपाईँ पनि हुनुहुन्थ्यो होला होइन?
हामीलाई अहिले गल्तीको महसुस भइरहेछ, गल्तीको महसुस भइरहेछ हामीलाई।
हजुर।
त्यो जसले अब सबै जनता गल्ती गरेको हो, त्यो बेलामा के के न हुन्छ भन्ने भयो। तर हुने
अब त माफी माग्नु पर्ला नि त, गल्ती गरेकै भयो त।
हजुर
अब राजासँग माफी माग्नु पर्ला नि त।
अब माफी हामीले यसै मागिसक्यो, हामीले यही हो माफी भने, राजासँग माफी यही हो।
भने आजको यो भिडले राजा पुनर्स्थापना हुनुहुन्छ त?
राजा हुनुहुन्छ, पक्का राजा आउनुहुन्छ।
पक्का
राजा नआए यो ठाउँै छैन।
आजै त हुनुहुन्न होला नि। अब के गर्नुहुन्छ? नयाँ नयाँ आन्दोलन कसरी गर्नुहुन्छ?
अब नयाँ आनमा राजा आएपछि युवा विदेश जानु पर्दैन, नयाँ कल कारखाना उद्योग धन्दा नेपालमा स्थापित हुन्छ, यिनीहरूले बेचेर खाएको। अब तपाईँ हामीले भोट दिएकोले नेताले बेचेर खाएको कतिवटा कल कारखाना खायो, 200 चान्चुन त खायो नि तपाईँ हाम्रो आँखा अगाडि। यिनले चाहिँ अब के गर्ने भने पढे लेखाकालाई बाहिर पठाउने, लङ्गडा लुलालाई भत्ता दिए भन्ने, अनि देश सुसेर खाइरहने काम मात्रै हो यिनीहरू। यीबाट केही पनि बन्दैन।
भने राजा अब आउनुहुन्छ भन्ने कुरा पक्का छ।
राजा आउनुहुन्छ, राजा पक्का आउनुहुन्छ।
राजा पोखराबाट मात्रै आउनुहुन्छ कि के हो?
होइन, शासनै नारायणीभित्र राजा छिर्नुहुन्छ,
भने राजाको अब शासन चल्छ।
राजाको शासन चल्छ, धेरै आनन्द राजाको शासनमा।
हस् धन्यवाद, हस् धन्यवाद।
हस्।
किन आत्तिए अथवा चाहिँ किन चाहिँ भने यो भनेको देशका जनता आत्तिएको, देश रहन्छ कि रहँदैन भन्ने कुरा है।
सयौँ वर्णको फुलबारी छ। त्यो सबै जात वर्गले आफ्नो हक अधिकार पाउने गरी हामीले राज संस्था ठहराउन लागेका छौँ।
अनि चाहिँ मारादिरा सरकार आत्तिएकै होइन क्या, तपाईँ हामी नेपाली जनता आत्तिएका हौँ देश बचाउन।
सबैले आफ्नो हक अधिकार पाउने र हामीले वर्षौँ फालेको हामी जनताको सानो दुःखले सानो भुलले हामी विष्णु अवतारलाई फालेका थियौँ।
तपाईँहरूलाई नेपाल चाहिन्छ, तपाईँको मिडिया नत्र कहाँ हुन्छ? नेपाल रह्यो भने मिडिया कहाँबाट चलाउनुहुन्छ? नेपाल रह्यो भने कहाँसम्म धान खुर्सानी आर्मी हो?
हामी फेरि विष्णु अवतारलाई ल्याउन चाहन्छौँ र उसको दर्शन गर्न चाहन्छौँ, उसको दर्शन गर्न चाहन्छौँ र हामीले हाम्रो जनताको उत्तीर्ण अगाडि यसमै छ राजा ल्याउनु र राजाको सम्मान गर्नु नै।
नेपालै नरहने स्थितिमा मारादिरा सरकारले गरी खाऊ भनेर दिइबस्या हो नि त। खै त गरी खाएको 18 वर्षमा खै देख्नुभयो? देख्नुभयो? ए हो, मिले मिले ल सुन्नुहोस्,
यो नेताहरू धेरै छन्, थरी थरीका नेताहरू छन्, तर राजा मास्नु नै देशको दुर्भाग्य हो।
काम ल
राजा मास्नु नै देशको दुर्भाग्य हो। जनता गरिब हुनु नै देशको कमजोरी हो। देशको उन्नति गराउनु र राजा स्थापना गर्नु नै देशको उन्नति हो।
सरकार गरी खाएछ नि। हिजो संहिताको नाउँमा अथवा समाजवादीको नाउँमा उखारेका ती मेरा प्यारा तराई पहाडका दलित झुपडीका दाजुभाइ दिदी आमा बुवाहरूले के पायो?
विदेशीमा हेर्नुहोस्, राज संस्थाहरू खुसियाली छ, सबै छ। म यसमा लडेको हो, मलाई तिनवटा कुरो चाहियो राज संस्थामा। मलाई आफ्नो स्वार्थको लागि लडेको होइन।
सरकार गएको तपाईँ सङ्घीय राज्य बनाएर कसले पायो थाहा छ?
हाम्रो जनता र जनताको छोराछोरी शिक्षा, स्वास्थ्य फ्री, त्यसपछि रोजगारी, तिनवटा मलाई चाहियो।
ए के पायो? पार्टीका झोलेले मासु भात पायो,
यो समीरलाई, मुसल्टीलाई तिनवटा चाहियो। यो मलाई जसरी जान मारेर काटेर फालेर भए पनि राज संस्था हामी ठहराउन चाहन्छौँ।
कतिपय मुस्लिम धर्मगुरुहरू अगुवाहरूले के भन्नुभएको छ भने हामी जब राज संस्था थियो, हिन्दू राज्य थियो, त्यति बेला हामी सुरक्षित थियौँ, अहिले चाहिँ असुरक्षित भयौँ भन्ने पनि के हुन्छ यो?
हजुर, सुरक्षित एकदम। यो गणतन्त्रवादी हो, गणतन्त्रवादी होइन, यो गुन्डागर्दीवादी हो, यो गुन्डागर्दीवादी हो, गणतन्त्रवादी होइन।
पाए
यो राजावादी हामी खोजेका हो, यो गणतन्त्रवादी उग्रवादी होइन।
पाए
हामी राजावादी। एउटा बाउ, मलाई एउटा बाउ चाहियो।
खै जनताले सुख पाउनु भएन। खै भेटका महिलाहरूले
मेरो 10वटा छोराछोरी छ, त्यस घरको म अभिभावक, म राजा, मेरो छोरी बुढी रानी, त्यसभित्र नियन्त्रण गर्ने हामी सबै राजा रानी। मलाई चाहियो देशको राजा रानी, एउटा नेतृत्व गर्ने। यो 10वटा 50 200 नेतृत्व गर्ने होइन, एउटा नेतृत्व गर्ने राजा रानी देशको चाहियो।
तपाईँ र हामी हो यो देश चलाउनु। तपाईँ र हाम्रो भनेपछि अहिले हामीले 6 महिना 9 महिनाका जागिर हेऱ्यौँ, कसैले कुनै चाहिँ मान्छेले चाहिँ सकेन, सब फेलर गराएको नि फेलर।
त्यसकारण म यसमा लागेको छु। मुस्लिम भए तापनि सबै 3 करोड 3.5 करोड जनताको खुसी छ, त्यसमा मेरो परिवारको जय जयकार र खुसी छ। यदि दुखी छ भने म पनि दुखी, मेरो परिवार पनि दुखी छ।
हस् धन्यवाद, नमस्ते।
Thank you.
चाहिँ हामी भित्राउँछु भन्ने कुरा भयो। तर एउटा कुरो, दोस्रो कुरो, हरेक राष्ट्रवादीहरू, देशभक्त, देशप्रेमीहरू एकता भएर अगाडि बढ्नुपर्छ। मेरो आह्वान तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने, यो व्यवस्था र अवस्थाले गरेको ज्यादतीको विरुद्धमा यो सरकारले गरेको लापरवाहीको विरोधमा, यो गणतन्त्रले गरेको जुन छ नि समस्या छ नि, यो समस्या समाधान गर्ने भनेको एउटा अभिभावकको रूपमा हामीले खोजेको के त भने श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। अब रह्यो यति बेरसम्म हामीले यो सरकारलाई त्यही हौँ, राजाले 2047 सालको संविधानमा टेकेर महाराधिराजले दिल्लीमा भएको 12 बुँदे सहमति, साथसाथै 7 दलसँग भएको भद्र सहमति, त्यसपछि राजासँग भएको 5 बुँदे सहमति छ नि, त्यो सहमति अब यो पार्टीहरूले लागू गर्नुपर्छ। यदि गर्नुहुन्न भने उहाँलाई समस्यामाथि समस्या चाहिँ थुप्रिन थाल्यो।
जस्तै एकछिन म तपाईँलाई यहाँ प्रश्न जोडेँ, जस्तै राष्ट्र राष्ट्रियता धर्म संस्कृतिसँग यहाँ जोडिनु भएको रहेछ।
अब रह्यो
दुर्गा प्रसाईजीकै एउटा अभिव्यक्ति चाहिँ के थियो भन्दाखेरि सुरुमा नारायण टी, आज चाहिँ नारायण टी लग्ने भन्ने कुरा थियो, लास्टमा उहाँले निर्मल निवास हो भनेर भन्नुभयो। बोलीमा नै उहाँको ठेगान छैन भन्ने खालको टिप्पणी पनि छ नि।
त्यो होइन, त्यो होइन, हामीले, म एउटा वार्ता समिति सदस्यले बोल्ने भन्नै पर्छ, राजालाई हामीले आन्दोलन घोषणा गरेको छैनौँ। एक दोस्रो कुरो, आन्दोलन घोषणा चरमबद्धको आन्दोलन घोषणा गरिसकेपछि यिनीहरूको होस् त्यो हङ्सा उठ्छ कि यिनीहरू बेहोस छन्। अहिले गणतन्त्रहरू बौलाएर छटपटाएर बोल्छन्, हेर्नु न, राति बरबराउँछन् नि होइन, राति बरबरा उठ्छन् उनीहरू। किन उठ्छन् भने नि बेलुका टन्न जान खाने अनि बरबराएर उठ्छ नि मेरो गणतन्त्र ढल्ने भयो भनेर। हेर्नुहोस् त, अब हामीले भनेको अभिभावकको रूपमा जनताले राजालाई स्वीकार्छन्, प्रत्यक्ष कार्यकारीमा जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ हामीले। अब समस्या छ, त्यो समस्याको चाङलाई राजा हुँदा कस्तो थियो र राष्ट्रपति हुँदा कस्तो थियो तपाईँलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन। राष्ट्रपतिको एउटा कार्यकालमा हेऱ्यौँ नि हामीले, दुई पटक राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारीले होइन, विद्यादेवी भण्डारीले दुई पटक कार्यकाल गर्दाखेरि एमालेको लागि भरण पोषण मात्रै गरियो र अहिले 19 पटकसम्म प्रधानमन्त्रीबाट हारेको राष्ट्रपति भयो। त्यो राष्ट्रपतिले त्यही काङ्ग्रेसलाई मात्रै प्रोटेक्सन गर्यो, हामी जनतालाई गरेन। त्यसो भएर राजाले ल्याउनुपर्छ भनेको
जस्तै आजको यहाँको योजना चाहिँ के हो त्यो छोटकरीमा भनिदिनु न।
होइन। हाम्रो योजना भनेको आज श्री 5 महाराधिराज के अरे पश्चिमी अञ्चलको भ्रमणमा करिब करिब एक महिनाको कार्यकाल सिद्धिएर आज फाल्गुन 25 गते समय 3 बजे एयरपोर्टमा आइबक्सिँदै हुनुहुन्छ। त्यसको लागि सम्पूर्ण देशभक्त देशप्रेमीहरू स्वागतको लागि मात्रै आएको हो। हामी कसैसँग लडाइँ झै झगडा गर्न आएको होइनौँ। झै झगडा गर्ने दिन कहिले आउँछ भने जुन दिन हामीले हाम्रा दुर्गा प्रसाईले राष्ट्रवादी देशभक्त र सर्वोच्च कमान्ड भनेको दुर्गा प्रसाईले गरेको आन्दोलनको घोषणामाथि आगो बल्छ, आगो बल्छ। यो भन्दै यी केही कुरा राखेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
संस्था पुनर्स्थापना भइसकेपछि सबै राजनीतिक विचार, सबै राजनीतिक शक्ति एकै ठाउँमा अटाउने व्यवस्था कसरी निर्माण गर्ने, सुशासन कसरी कायम गर्ने, देशको आर्थिक समृद्धि कसरी कायम गर्ने, राजा र जनता मिलेर त्यसमा हामीले चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज धन्यवाद।
उत्साह कस्तो छ? उत्साह कस्तो छ?
उत्साह तपाईँ आफै देखिराख्नु भएको छ।
हस्, धन्यवाद।
बेलको बारेमा बोल्यो भने कुट्ने पिट्ने, मिडियाहरूलाई भित्र छिर्न नदिने, यो चाहिँ बिल्कुल रूपमा गणतन्त्रको रूपमा चाहिँ जायज छैन। त्यस कारणले बरु राजतन्त्र भइदिएको भएदेखि बोल्न पाउँथे, मान्छेले रोजगार पाउँथे। त्यो बेलामा विभिन्न सिमेन्ट उद्योगहरू, विभिन्न कल कारखानाहरू, छाला उद्योग, छाला जुत्ता उद्योग जस्ता विभिन्न उद्योगहरू सञ्चालन भएको देखिन्छ। त्यस कारणले अहिले के भयो त? तपाईँले आफै नै भन्नु न, अहिले के भयो? भएका सबै उद्योगहरू बेचेको छ र विदेशीसँग हामी लम्पसार लागेर भिख माग्नुपर्ने अवस्था छ। तपाईँहरूलाई भनिहाल्नु भने डोनाल्ड ट्रम्पले अस्ति हामीले के भन्यो त? यो अवस्थामा ल्याउनलाई केपी ओलीले गरेका हुन्। त्यस कारणले
राजाले त पहिले पढ्न दिएको थियो नि त जनतालाई, अनि अशिक्षित भयो, यसमा चाहिँ के भन्नुहुन्छ? फेरि त्यस्तै अवस्था आयो भने के गर्नुहुन्छ?
राजतन्त्र भएको बेला बरु राम्रो थियो नि। हाम्रो राजतन्त्र भएपछि सबै जनताको छोराले ठुल्ठुला मानिलिउँ अहिले क्याम्पसहरू भइरहेका सरकारी क्याम्पसहरू राजतन्त्रकै बेलामा भएको छन्। अहिलेका क्याम्पसहरू विश्वविद्यालय सबै भ्रष्टाचार गर्नको लागि भएका छन्। अथवा टोटली योजनाहरू हेर्नुहोस् न, केपी शर्मा ओलीका 77 जिल्लामा रहेका भ्यू टावरमा कति भ्रष्टाचार भएको छ, तपाईँहरू जस्ता मान्छेले गएर खोजिदिनुहोस् त्यहाँभित्र कति भएको छन्। भ्रष्टाचारभन्दा फाल्टा कामहरू के भएका छन् मलाई एउटा देखाइदिनुहोस्। तर राजतन्त्रको बेलामा बरु यो भएन, जनताहरूले बरु त्यतिखेर बुझ्न सकेनन्। अहिलेको गणतन्त्र ल्याएर मान्छेहरूले ठुलो बलिदान दिएर यत्रो ल्याएको तन्त्र हो, तर यो व्यवस्थापन राम्रो गर्न र पारिस्थितिक वा सुशासित जवाबदेहिता गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ फेरि राजतन्त्रको वकालत अब राजतन्त्र आवश्यक छ भन्ने हाम्रो चाहना हो।
अब एउटा राजाले त राम्रो गर्ला होइन, अब अर्को राजाले नराम्रो गर्न सक्छ नि, त्यसमा जनता।
एकचोटि संसदीय व्यवस्था नेपालको संविधान फेरि पुनरावलोकन गर्न आवश्यकता छ। प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री र राजतन्त्रलाई पनि प्रमुख रूपमा चाहिँ हैसियत दिएर काम गर्न सक्यो भने मानिलिउँ यहाँ हजारौँ राष्ट्रपति भए त्यो राष्ट्रपतिलाई हामीले पालन पोषण गर्नुपर्ने हुन्छ। त्यो देशको ढुकुटी सिद्धिराखेको छ। यदि प्रत्यक्ष राष्ट्रपति गरेर त्यो राष्ट्रपतिको कार्यकाल सकेपछि चाहिँ उसलाई
राजा आऊ, राजा आऊ, राजा आऊ, राजा आऊ।
राष्ट्रिय स्तरका नेताहरूलाई प्रचण्डलाई पनि अनुरोध गर्छौँ, के अरे केपी शर्मा ओलीलाई पनि अनुरोध गर्छौँ, माधव कुमार नेपाललाई पनि अनुरोध गर्छौँ, सबै शेरबहादुरलाई पनि अनुरोध गर्छौँ, तर बाबुरामलाई पनि अनुरोध गर्छौँ। सबै राष्ट्रिय सबै पार्टीको झन्डा छोडेर विदेशी दलालहरूको झोला फ्याँकेर राखेको पैसाहरू सबै यहाँ ल्याएर चाहिँ नेपाली नागरिकको हितमा, देशको हितको लागि विकास गर्नु पर्यो। यहाँ चुसेर लगेर विदेशमा लगेर थुपार्ने काम गर्नु भएन। यो देशलाई खोक्रो बनाएर नेपाली नागरिकलाई बेचेर सबै देशको काम गर्नु भएन। यहाँ कुनै धर्मको उसमा, जातिको उसमा लडाइँ गराउने काम गर्नु भएन। राष्ट्रिय संयुक्त मोर्चाले आह्वान गर्छ।
राष्ट्रिय गान पनि चेन्ज गर्यो सरकारले, राष्ट्रिय गान पनि चेन्ज गर्यो।
चेन्ज गर्नु।
किन गर्यो राष्ट्रिय गान चेन्ज उसले?
कसले चेन्ज गर्यो राष्ट्रिय गान?
राष्ट्रिय गान चेन्ज भयो कि भएन? पहिलाको परिस्थितिमा पहिला के थियो, अहिले के बनाएको छ?
अहिले के भयो भन्नुहोस् न थोरै।
हिम चुनी अहिले के छ?
अहिले ढुङ्गा, अहिले ढुङ्गो भयो अब नेपाल हाम्रो।
त्यसलाई आउँदैन त्यो मलाई।
अब फेरि राष्ट्रिय ज्ञान परिवर्तन हुन्छ?
किन पहिलाको राष्ट्रिय गान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्रदेश संरचना खारिज होस्
अनि प्रदेश संरचना पनि खारिज हुनुपर्छ।
अरू के के चाहनुहुन्छ तपाईँहरू?
अनि
अरू के चाहँदैनौँ, गगने थापालाई देश छोड अनि एमसिसीबाट आएको पैसा त्यो बजेट फिर्ता गर।
एमसिसी त रोकियो भन्छन् नि त।
त्यो योभन्दा अगाडि आएको पैसा खै त?
अनि उनीहरूले खानु त खाइसके नि त, नेताहरूले धेरै पैसा खाइसके।
त्यो फिर्ता त्यो फिर्ता ट्रम्पले
अनि त्यही भएर एमसिसी रोक्का भएको हो नि त। फेरि पैसा खाएपछि रोकिएको।
पैसा खाएपछि रोकिएको हो,
2 वर्ष 3 वर्ष भयो।
अब कारवाही हुन्छ तिनीहरूलाई?
अब उनीहरूलाई कारवाही गर्ने नगर्ने भन्ने कुरो त हाम्रो राजा आयो भनेदेखि ठिकै छ, नत्र भनेदेखि नि उनीहरूलाई केही न केही गर्नै पर्छ। अब हामी त्यसै छोड्दैनौँ, हामी छोड्दैनौँ।
यतिकै छोड्नुहुन्न,
बाख्राको खसीको मासु खाएको जस्तो आन्ला मुढी केलाएको जस्तो गरेर नि हामी त्यसै गरी केलाउँछौँ, त्यसै गरी केलाउँछौँ हामी।
को कोलाई केलाउनुहुन्छ?
गगन थापालाई केलाउँछौँ, शेरबहादुर देउवालाई केलाउँछौँ, ओलीलाई केलाउँछौँ, सबैलाई केलाउँछौँ हामी।
यहाँ छन् नि अहिले जो
केपी ओली सरलाई
अब रोकेर बस्दैनौँ हामी।
केपी ओली सरलाई के छ भने जेल हाल्नुहुन्छ भने हामी सबै नेपालीलाई जेल हालिदिनुहोस्।
यो बाहिर बसेर धेरै खाना हुन्छ, जेल हालिदिनुहोस् भयो। त्यो बोल्ने बित्तिकै जेल, खेलमा हुँदा लडाइँ हुँदा योभन्दा अगाडि राजा गरेर के भयो?
केपी ओलीलाई एउटा सन्देश, तेरो बाउको देश होइन, एउटा ज्यान मारेर देश मेरो हो भन्न पाउँदैन।
यति 2063 सालमा,
सही हो।
मान्छे मारेर
2063 सालमा राजाको बेलामा
मान्छे
जेल बस्यो,
राजाले शासन गर्थ्यो।
मारेर 4 वर्ष जेल बस्ने मान्छे देश होइन।
16 वर्ष जेल बस्यो केपी ओली। तर उसले के भन्यो भनेदेखि नि, उसले म देशको लागि म जेल बसेँ भन्न भन्यो।
एउटा सन्देश,
के हो त?
उसको आफ्नो भाइ मारेको, उसको आफ्नो भाइ मारेर
भाइ मारेको हो?
भाइ मारेको, उसले आफ्नो भाइ मारेर अनिखेरि ऊ जेल बसेको।
जेल बसेको।
यहाँ सबै नेपालीहरू आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू।
हामी पनि यस्तो यङलाई नि, हामी जस्तो यङलाई नि यति कुरो त्यति ऊ थिएन।
एकलाई जेल गयो भने सबै जेल जाने तयार छ क्या। बस
भरे आज राजा नारायण राख्नुहुन्छ तपाईँहरू?
हामी सकेसम्म हामी राख्ने प्रयास गरेका छौँ।
आज त भन्नु सकिँदैन।
11 गतेसम्म हेरौँ, 50-50मा छ होइन, 50मा कुन चाहिँ पर्सेन्ट कहाँ बढी हुन्छ हेरौँ।
अब बस।
हस्, धन्यवाद।